अध्यादेश ल्याएर जस्तो काङ्ग्रेसलाई फुटाएर चाहिँ अब दुई तिहाई बहुमत पुर्याउँछु भन्ने होइन, एमाले फुटाएर दुई तिहाई बहुमत अब दुई चार सिट पुगेको छैन म त्यो थप्छु भन्ने, अर्थात् श्रम संस्कृति पार्टीलाई मेरो पार्टीतिर गाभ्छु भन्ने, यस्तो बदनियत र यो गलत नियत राखेर चाहिँ यस्ता कुकर्म मतलब यो खालको काम गर्यो भने चाहिँ यो सरकारको विरुद्ध पनि फेरि त्यही खालको अवधारणा बन्दै जान्छ। कुनै कानुन ल्याएर म जनताको सेवा गर्छु भनौँ भने त्यसमा हामीले आपत्ति मान्नु पर्दैन, नियतमा खोट हुनु भएन।
नियतमा खोट नभएपछि ठिक छ।
र अर्को कुरा के बुझ्नुपर्छ त भन्दाखेरि संसद चलेपछि त्यो अध्यादेश त संसदमा जान्नै छ त, अनि एब्सोल्युट मेजोरिटी लिएर आएको छ, उसले म यो काम यति दिनभित्र गर्छु भन्छ भने उसले अध्यादेश पनि ल्याउँछ होइन। गलत छ भने जनताले अब्जर्भ गरिरहन्छन्, अरूचोटि फ्यालिन्छ नि राजसभालाई, त्यो हामीलाई किन टाउको दुखाइ भयो? उसले गलत खालको आज किन फ्याले त पुराना दलहरू? आज पहिला पहिला जुन ल्याएका अध्यादेशहरू छन् त्यसको चर्चा किन हुन्छ त? पार्टी फोड्न ल्यायो, यसो गर्ने, मतलब पोजिटिभ सेन्समा कसैले एनालाइसिस गर्दैन नि, त्यसको इम्प्याक्ट त सोसाइटीमा रह्यो। त्यो रहने त्यो पुराना दलहरू यिनीहरूले त खालि यो मात्रै गर्ने भयो भन्ने ढङ्गले चाहिँ पुराना पार्टीहरूलाई पाखा लगाए। राजसभाले पनि जनताको हितभन्दा विपरीत कसैलाई अन्य ढङ्गले हानि पुर्याउने गरी अध्यादेश ल्यायो भने यो पार्टीको नि हविगत त्यही हुन्छ। त्यस हुनाले अध्यादेश ल्याएको छ, अध्यादेश अब काङ्ग्रेस एमाले फेल गर्छन् भन्ने जस्तो मलाई लाग्दैन।
Extreme Energy Drink.